नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 7 गते बुधबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आकस्मिक धन्दा मिल्नेछ, शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। पराक्रममा वृद्धि भएर जानेछ, वैदेशिक काममा सफलता पाइने योग छ। लामो समयदेखि रोकेका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। वृष राशि, पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ, पति पत्नी बीच माधुर्यता छाउनेछ। शैक्षिक क्षेत्रमा आएको सुधारले सबैको विश्वास जित्न सकिनेछ, बोलीमा मिठास छाउनेछ। मिथुन राशि, आकस्मिक रूपमा स्वास्थ्यमा आएको खराबीले मनमा चिन्ता बढेर जानेछ, दाजुभाइमा वादविवादको सामना गर्नुपर्ने योग छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्, शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। कर्कट राशि, दाम्पत्य जीवनमा कलह बढेर जानेछ, झुटा आरोपको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा गडबड आउनाले मनमा चिन्ता बढ्नुको साथै शैक्षिक क्षेत्रमा समेत बाधा आउने देखिन्छ। सिंह राशि, बोलीको प्रभाव बढेर जानेछ, धार्मिक यात्राको अवसर जुट्ने देखिन्छ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले ठूला व्यक्तित्व समेत प्रशंसनीय भइनेछ, मान सम्मान पाइने योग रहेको छ। कन्या राशि, अधुरा काम पूरा हुनुको साथै नयाँ काम पाइने योग छ, बोलीमा मिठास छाउनेछ। सामाजिक कार्यमा समय व्यतीत हुनुको साथै आकस्मिक धन लाभ मिल्ने देखिन्छ। सेयर कारोबारबाट लाभ लिन सकिनेछ। तुला राशि, बोलीमा कठोरता आउनेछ, पठन पाठनमा बाधा आउनेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। स्वास्थ्यमा गडबड आउनुको साथै धनको नाश हुने देखिन्छ। वृश्चिक राशि, मिष्टान्न भोजनको अवसर पाइने योग छ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ, तर पेय पदार्थमा राम्रै आम्दानी गर्न सकिनेछ। पराक्रममा वृद्धि हुने देखिन्छ। धनु राशि, जग्गा जमिनमा विवादको सामना गर्नुपर्ने देखिन्छ। पैतृक सम्पत्तिमा विवाद आउनेछ। सेयर कारोबारमा हानि हुनुको साथै व्यर्थैमा झगडाको सामना गर्नुपर्ने देखिन्छ। मकर राशि, स्वास्थ्यमा सुधार आउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। मांगलिक कार्यमा सहभागी भइनेछ। लामो समयदेखि रोकेका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह बढेर जाने देखिन्छ। कुम्भ राशि, व्यर्थैमा झगडाको सामना गर्नुपर्नेछ। गैरको काममा असफलता पाइने योग छ। आकस्मिक खर्चको मात्रा बढेर जानेछ। आफन्तमा विवादको सामना गर्नुपर्ने देखिन्छ। र अन्त्यमा मीन राशि, काममा बाधा आउनेछ। सन्तानबाट केही धोका पाइने योग छ। अनावश्यक रूपमा पारिवारिक विवाद बढेर जानेछ। पठन पाठनमा बाधा आउनाले मानसिक तनाव बढेर जाने देखिन्छ।